लागि यहाँ हामी उपस्थित भइरहेका छौँ। यस चौथो अधिवेशनलाई सफल पार्न हामी यहाँ उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालन गर्ने क्रममा सर्वप्रथम यस किसान महासंघका तदर्थ सभापति अमृत मान महर्जनज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। क्षेत्र नम्बर 6 को सभापति अनुरोध गरेँ। अगाडि पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस नेपाल किसान महासंघको चौथो अधिवेशन उद्घाटन समारोहका काठमाडौँ जिल्लाका सभापति अमृत मान महर्जनज्यूलाई, सभापति महर्जनज्यूलाई आजको सभापति आसन गरिरहनु भएको छ, उहाँलाई स्वागत गर्दै म नेपाली किसान महासंघको चौथो अधिवेशनका उद्घाटन समारोहको कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका काठमाडौँ जिल्ला सभापति सबुज कृष्ण वानियाज्यूलाई हार्दिक अनुरोध गर्दै स्वागत गर्दछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण उपस्थित तह र तबकामा, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण उपस्थितजनहरूलाई हार्दिक यहाँ सम्पूर्णलाई स्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै म बिदा हुन्छु। हार्दिक धन्यवाद।
यो त हाम्रो एउटा संस्कृति हो, हाम्रो त्यसै गरी हाम्रो केही धारणाहरू कुराहरू राखिदिनु हुन म सुमन तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज महामानव विश्वेश्वर प्रसाद कोइरालाले यो अवस्थामा पार्टी, नेपाल, नेपाली नागरिक, प्रजातन्त्र, लोकतन्त्र, समाजवाद यी सबै कुराहरूको स्रोतको केन्द्र महामानव विश्वेश्वर प्रसाद कोइरालाले जसरी नेपालका किसानहरूलाई सङ्गठित गरेर निरन्तर रूपमा किसानकै हकहितका नाममा, किसानकै अधिकारका नाममा सङ्गठित गराउनुभयो। बीचमा केही न निष्क्रिय रहे पनि फेरि अहिले आएर देशभरि किसानहरू जागेका छन्। यसको श्रेय नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाज्यूले जुन आफूलाई बिहानदेखि बेलुकासम्म खटेर आज मेचीदेखि महाकाली हिमाल पहाड तराई हरेक जिल्ला, प्रदेश, क्षेत्र, वार्ड, गाउँपालिका, महानगर, नगरमा आज किसानहरू जाग्नु भएको छ। हिजो 2007 को कुरा गरौँ, जुन बेला किसानहरू जागे त्यो बेला नै किसानकै हकहितमा काम भयो। विभिन्न खालका परिवर्तनहरू हेर्ने हो भने किसानहरू नै जागेर भएको छ। हाम्रा जिल्ला अध्यक्ष, जिल्ला उपसभापति, सचिवज्यूहरू, जिल्लाका सदस्य साथीहरू र अनि जति अहिले संयोजकको रूपमा आउनु भएको छ, हिजो बिहान 7 बजेदेखि बेलुकासम्म शिवरात्रिका दिन पनि हामीलाई समय दिनुभयो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। आज यो मुलुक साँच्चै नै आर्थिक क्रान्ति गर्ने हो भने, किसानहरूलाई माथि उठाउने हो भने, यो देशलाई संसारभरि चिनाउने हो भने हामीले सबैको फोकस नेपाली काङ्ग्रेसका आदरणीय नेताज्यूहरू लगायत अरू पार्टीका नेताज्यूहरूले पनि किसानतिर जब जब फोकस गर्नुहुन्न, किसानको हकहितका नाममा काम गर्नुहुन्न, किसानलाई माथि उठाउनुहुन्न, यो देश त्यसै कारणले पछि हटिरहेको छ। हामीलाई पश्चाताप छ, किन यो देश अगाडि बढ्न सक्दैन, यो देशका युवाहरू किन बाहिरिन्छन्, यो देशमा किन युवाहरू बस्न सक्दैनन् भन्दा हाम्रो फोकस कृषिमा हुनुपर्थ्यो, किसानमा हुनुपर्थ्यो। त्यो नभएकै कारण यो देश प्रत्येक दिन गरेर पछि परेको हो कि भन्ने जस्तो देखिन्छ। तर सबैको फोकस ध्यान हामीले किसानप्रति दिन सक्यो भने दिन गनेर दिन गुणा रात चौगुना फेरि यो मुलुक अगाडि बढ्छ, त्यसका लागि दुई मत छैन। तर त्यो भन्दै गर्दा आज वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर प्रदेश मान्य सङ्घसम्म जाँदै गर्दा अथवा मन्त्रालयसँग मन्त्रीहरूसँग जाँदै गर्दा सबभन्दा कम ध्यान पुगेको कृषि मन्त्रालय अनि त्यसपछि कृषक अनि गाउँको किसानसँगका कुरा गर्ने हो भने समय पनि कम दिएका छौँ, त्यहाँ अनुदान र बजेट पनि कम पुगेको छ, कृषि सम्बन्धी अध्ययन गर्ने विद्यालयहरू कम छन्, कृषि सम्बन्धी प्रशिक्षणहरू कम छ। यी सबै कुराहरू हेऱ्यो भने हामीसँग कम छ। यसलाई विषयगत रूपमा हामी काम गर्छौँ। भोलिका दिनमा मैले त्यही भएर भन्ने गर्छु, हामी किसान महासङ्घभित्र रहँदै गर्दा नेता नबनौँ, हामी किसानहरूको मनोभावना बुझ्ने, माटोसँग उत्पादन हुने ती हरेक उत्पादनको प्राविधिक बनाऊ। किसान महासङ्घभित्र रहेर काम गर्दै गर्दा हामी प्राविधिक बन्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को यहाँहरूलाई मैले हिजो अस्ति सुने, काठमाडौँमा किसान हुनुहुन्न, ललितपुर, भक्तपुर, काठमाडौँमा किसान अलि कम हुनुहुन्छ। किसान भनेको त अलि पहाडी जिल्ला अथवा तराई जिल्लामा भनेर यहाँहरूले बुझ्नु भएको छ। मलाई त्यो अलि फरक र गलत लागेको, किनभने जब जब सिंहदरबार घेर्नका लागि बर्दियामा रहेको किसान, बाँकीमा रहेको किसान, बागलुङ र तपाईँको विराटनगरमा रहेको किसानको हकहितको नाममा ललितपुर, काठमाडौँ र भक्तपुरका सम्पूर्ण नेपाली काङ्ग्रेस र किसानहरू उठेर त्यो अर्थ मन्त्रालय, त्यो कृषि मन्त्रालय घेरेर त्यहाँ रहेका किसानका नाममा हामीले आवाज उठाउने हो भने त्यहाँका किसानहरूले राहत पाउँछन्। यस कारणले गर्दा त्यहाँको किसानको माटोसँग जति भूमिका छ त्यत्तिकै तपाईँ हामी यहाँ बसेका सम्पूर्ण काठमाडौँ, ललितपुर, भक्तपुरवासीहरूको उत्तिकै महत्त्व छ। यसले गर्दाखेरि म किसान होइन नभनिदिनु होला। किसान दुईटै तरिकाको किसान हुन्छ, एउटा माटोसँग खेलिरहेको किसान हुन्छ भने अर्को तिनै किसानको हकित र अधिकारका नाममा आवश्यक परेको ठाउँमा आफूलाई आन्दोलनकारीको रूपमा या नेताको रूपमा प्रस्तुत गर्ने पनि किसान हुन्छ।
सभापतिज्यू जयकृष्ण महर्जनज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पहिलाको अध्यक्षज्यू 18 वर्षसम्म बस्नुभयो, तर कहिले सङ्गठन गर्नुभएको र सङ्गठन भएको जस्तो मैले महसुस गरेन र कहिले पनि यत्रो वर्षको राजनीतिमा किसान सङ्घको कार्यक्रममा गएर कहिले पनि ताली बजाउन पनि पाइएन। गणेश दाईले यस कमिटीमा सभापति पाउनुभयो र कमिटी गठन गर्नुभयो। त्यसपछि देशभरि दौडधुप गरेर आज किसान सङ्घ पनि नेपाली काङ्ग्रेसमा छ है भन्ने चाहिँ उहाँले देखाउनुभयो। तर आज आएर तपाईँ हामी काठमाडौँ जिल्लाको अधिवेशनमा छौँ। यो चौथो भने पनि मलाई लाग्छ यो पहिलो अधिवेशन हो काठमाडौँको, कहिले पनि अधिवेशनै भएको थिएन। तर अब केन्द्रको हिसाबले 4जना फेरे होला केन्द्रीय अध्यक्ष, त्यो कारणले यो चौथो भएको जस्तो मलाई लाग्छ। अब अर्को किसान सङ्घको जिल्ला अधिवेशनसम्ममा हामी यहाँ नभएर सभागृहमा अधिवेशन हुनेछ र त्यति बेला त्यही अनुसारको किसान सङ्घमा पनि कम्पिटिसन धेरै हुनेछ भन्ने मलाई आशा छ। र त्यतिको लागि हाम्रो अमृत महर्जनज्यूले मेहनत गर्नुहुनेछ। उहाँ साथै यस कमिटीले अर्को अधिवेशनको लागि भव्य रूपमा किसानहरू समिति, किसान समितिलाई इकाइ इकाइसम्म पुऱ्याएर यो देशमा वास्तवमा किसानहरूको हकहितको लागि चाहिँ आवाज उठाउनुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु र साथै यस अधिवेशनको सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद दाईलाई। क्षेत्र नम्बर 6 क्षेत्रीय सभापति श्याम खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो किसानको जुन सङ्गठन छ यो कपी र कतै सङ्गठनको उसमा मात्रै रहेको अवस्थामा आज किसान महासङ्घको यो चौथो अधिवेशनले आज जुन भव्यताका साथ सम्पन्न गर्ने जमर्को गरेको छ, यो अधिवेशनले यो किसानको हक हितका साथै र नेपाली काङ्ग्रेसको यो राजनीतिलाई पनि यसले थप सशक्त प्रभाव पार्न सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज किसानहरूको कुरा गर्दै गर्दा हामी भन्छौँ, नेपाल आज किन गरिबमाथि गरिब गरिबीको चपेटामा पर्दैछ भन्दा हामीले उत्पादनमा जोड दिन सकेनौँ। यो उत्पादनमा जोड दिने पात्रहरू भनेको किसान हो। जबसम्म किसानको उन्नति हुन सक्दैन, त्यो देशको उन्नति हुन सक्दैन। यसैकै कारणले गर्दा हाम्रो आदरणीय नेता बीपी कोइरालाले भन्नुहुन्थ्यो, त्यो बेला उहाँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय योजनाको हलमा एउटा हलो जोतीको किसानको पनि फोटो राख्नुपर्छ र यही फोटोलाई हेरेर देशको नीति निर्धारण गर्नुपर्छ भन्ने एउटा सुझबुझ भएका नेताले यो सुरु गरेको पार्टी र उहाँकै लगनशीलतामा र उहाँकै उसमा यो सुरु गरेको किसान महासंघ आज योसम्म आइपुग्दा आज गणेश तिमल्सेनाजीको जुन नेतृत्व पाइरहँदाखेरि आज साँच्चीकै किसानहरूले आफ्नो हक हितदेखि लिएर र आफ्नो उत्पादनमा जोड्ने कार्यमा अब हामी यो किसानहरू सहभागी हुँदै हुनुहुन्छ।
बीपी कोइरालाले धेरै कुराहरू ल्याउनु भएको छ। यो किसानको कुरा, त्यसरी सहकारीको कुरा, त्यसै गरेर हाम्रो चन्द्रगिरीबाट उता जाने त्यो रोपवेको कुराहरू, त्यो बाटोको कुराहरू सृष्टि नै के अरे बीपी कोइरालाले गर्नुभएको छ। अनि किसान भनेको त यस्तो चिज हो कि हामी जन्मेदेखि नमरेसम्म र हर हमेसा हामीले यो उपभोग गर्ने सामाजिक चिजमा, सामग्रीमा जम्मै आयाती वस्तुहरू छ। अबको यो काठमाडौँ जिल्ला अधिवेशनले काम गर्न सक्ने र यसलाई चाहिँ पहिचान गर्ने र यसलाई चाहिँ लागू गर्ने र हामी आत्मनिर्भरता बन्नेतिर चाहिँ लाग्नुपर्छ। हामीले किसानको हक हितको लागि नबोल्यो भने हामी कसको लागि बोल्ने? आज किसानको नाममा कम्युनिस्टहरूले खाइरहेको छ, किसानको नाममा चाहिँ अनुदान खाइरहेको छ। हाम्रो नेपाली काङ्ग्रेसका किसानहरू कहाँ छ त? के लिएछ त? त्यसको लागि हामी राजनीतिक पहल गर्नुपर्छ। राजनीति त्यहाँनिर हो। हामीले राजनीति गर्ने भनेको गरिबको लागि हो, देश बनाउनको लागि हो, किसानको हक हितको लागि हो, प्रत्येक चिजको लागि। अब माटोको सिन्दुर लगाएर माटो नपराउने भए हामी किसान हुनु, हामी अनेक कुराहरू गर्नु त्यो व्यर्थ जस्तो लाग्छ। त्यसो हामी करिकुलममा पनि परिवर्तन गर्नुपर्छ र तपाईँहरू सबैले किसानको, मेन किसानको विषयमा चाहिँ तपाईँहरू लाग्दिनुपर्छ भन्ने मैले हार्दिक अनुरोध गर्छु।
अब मैले पनि कता कता पहिला चाहिँ किसान सङ्घ भन्थ्यो, खासै काम भएको त्यति देखिएन। श्याम दाई अब जिल्ला सभापति भने एक दुईचोटि उहाँसँग यो कार्यक्रम भएकोमा गएको होइन, नामसम्म सुने। अहिले गणेश जी आउँदाखेरि चाहिँ यति राम्रोसँग चाहिँ यो तपाईँहरूको चाहिँ यो किसान सङ्घ फलेको फुलेको देख्दाखेरि म पनि धेरै ठाउँमा उहाँले बोलाउनु भयो, रोपाइँ पनि गरेँ, धेरै राम्रोसँग उहाँले चाहिँ सङ्गठन बढाउनु भएको छ।
आज नेपाल किसान महासंघ अधिवेशनको सङ्घारमा गएको छ। हामी केही दिनभित्रै महाधिवेशन पनि तोक्दैछौँ। सबैलाई जानकारी भएकै कुरा हो, सबैलाई स्पष्ट भएकै कुरा हो। 18 वर्षदेखि महाधिवेशन हुन नसकेर सङ्गठन छ कि छैन भन्ने अवस्थामा जुन बेला म अध्यक्ष बनाएर पठाउँदाखेरि अधिवेशन गर्न सक्छस् भनेर नेताहरूले भन्दाखेरि तपाईहरूले दिएको समयमा सक्छु भनेर आएकै हो। आज तपाईहरूले काम गर्नुभएको छ, तपाईहरूलाई देशभरि पार्टीको कार्यक्रम हुँदाखेरि बोलाइएको छ। तपाईहरूले पार्टीले किन बोलाएन भनेर तपाईहरूले भन्नुभन्दा पनि तपाईहरूले पार्टीलाई मैले के दिनुपर्छ, सङ्गठनलाई के दिनुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरा तपाईहरूले एका राख्नु पर्दछ। म 20 वर्षदेखि काम गरेको छु किसानमा, मैले यति वर्षदेखि गरेको छु, म यति सिनियर उति सिनियर भनेर भन्नुहुन्छ। नेपाली कङ्ग्रेसको पार्टी हेर्नुभयो होला नि, 80-90 वर्षको पनि पार्टीको नेताहरू हुनुहुन्छ, 50 वर्ष नपुगेका युवा नेतृत्वले पार्टीको मन्त्री पनि धानेर हिँड्नु भएको छ नि त। र सिनियर र जुनियर उमेरले होइन, मैले सिनियर र जुनियर संगठनमा काम र दक्षता क्षमताको आधारमा साथीहरूको नेतृत्व गराउने छु। तर संगठनभित्र अनुशासन हुनुपर्छ। आज यता कता देखिएको छ, देशभरि पार्टीका नेताहरूले उद्घाटन गरेर अधिवेशन भइरहेको छ। हिजो संगठनको नाममा जिरो माइनस भएको संगठनहरू आज 500,000 कार्यकर्ताको बीचमा, नेताको पार्टीका सभापति मन्त्रीहरूको बीचमा उद्घाटन भएको अधिवेशनलाई यता कसैले अवैधानिक भनेर भनेका छन्। जसले 18 वर्ष बसेर यो संगठनमा बसेर आज केही पनि गरेन, एउटा अफिस पनि थिएन, त्यस्तो अवस्थाको संगठनलाई अझ हामीले त धेरै सिनियर छौँ, यता छौँ उता छौँ, सिनियर र जुनियर छैन नेपाल किसान महासंघमा। हिजोको संगठनहरूले, हिजोका अन्य पार्टीका संगठनहरूले कालीमाटीमा के ज्यादती गरेका थिए? कालीमाटी बजारभित्र देशकै एउटा कृषि बजार, केन्द्रीय कृषि बजार, जसले देशको तरकारीको मूल्य निर्धारण गर्छ, त्यस ठाउँमा वाइसिएल बजार भनेर लेखिएको थियो। त्यस ठाउँमा अमेरिका र जापानमा बसेका छन्, तिनका नाममा यहाँ सटर र स्टलहरू छन्। उनीहरू एयरपोर्टबाट आउँदाखेरि उनीहरूलाई लिन पनि जान पर्ने, उनीहरूले उनीहरूका छोराछोरीलाई पढाइदिनु पनि पर्ने। एउटाले स्टल लिएको छ, अर्कोलाई राखेर व्यापार गरिरहेको छ। त्यहाँभित्र जुन किसिमको विकृतिहरू थिए, त्यो विकृतिहरू अन्त गर्नको लागि त्यही पुस्ताभन्दा अर्को व्यक्ति त्यो स्टलमा बस्न पाउँदैन भनेर सम्झौता गरियो। देशभरिका किसानहरूको पीडा काठमाडौँका तीनटा जिल्लाले सामना गरेको छ। कालीमाटीमा अमृत महर्जन, चक्र महर्जन र इन्द्र प्रजापति तीनटा जिल्लाको अध्यक्षहरू र केन्द्रीय समितिहरू बसेर सल्लाह गरेर कालीमाटीमा हजारौं मान्छेहरूको जुलुस लगाएर धरना गरेर कालीमाटी सरकारलाई घुँडा टेकाएका थियौँ। र आज त्यहाँ वाइसिएल बजार भनेर त्यो बोर्ड हटाएका छौँ। आज त्यहाँ तपाईँको त्यहाँ स्टल पाउनको लागि टेन्डर सिस्टमको व्यवस्था गरेका छौँ। हजुरबाउ बस्न पाउँछ, छोरो बस्न पाउँछ, नाति बस्न पाउँछ, त्योभन्दा बढी अन्य व्यक्तिले त्यहाँ बसेर व्यापार गर्न पाउँदैन। यदि त्यो गरेको छ भने त्यहाँबाट हटाउन मिल्छ। र हिजोका किसानका नेतृत्व गर्नेहरूले, चाहे अखिल नेपाल किसान महासंघकै हो, चाहे हाम्रै साथीहरू हुन्, कहीँ आन्दोलन गरेको रेकर्ड छ, कहीँ सङ्गठन गरेको रेकर्ड छ। नेपाल किसान महासंघको माध्यमबाट आज हामी गाउँ गाउँ टोल टोल छिरेका छौँ। हाम्रो विधान पनि नेपाली कङ्ग्रेसको जस्तै छ र नेपाल किसान महासंघ अहिले हामी सङ्गठन बनाउन लागेका छौँ। अब अधिवेशनपछि सङ्गठनले पूर्णता पाउँछ। युवा देशबाट पलायन हुन लागेका युवाहरूलाई कसरी रोक्ने, विदेशमा गएकालाई कसरी देशभित्र भित्राउने भनेको कृषिबाटै हो। यो मुलुकको पर्यटनबाटै हो विकास भनेको। यो मुलुकको विकास भनेको जलस्रोतबाटै हो। हामीले पर्यटन र कृषिलाई जोड्नु पर्यो। हामीले कोदारी खनेर र हँसिया लिएर धान काट्न गएर क्रान्ति हुनेवाला छैन। अब हामीले यन्त्रीकरण गर्नै पर्छ। जबसम्म यन्त्रीकरण हुँदैन तबसम्म यो मुलुकले फड्को मार्दैन। म मेरो सङ्गठनको तर्फबाट होस्, नेपाली कङ्ग्रेसको इमान्दार सिपाही कार्यकर्ताको हैसियतले होस्, मेरै नेतालाई पनि म छोड्नेवाला छैन।
आदरणीय महिला दिदीबहिनीहरू सबैमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन, जय नेपाल। र आज विशेष गरी यो महत्त्व घडीमा धेरै आदरणीय व्यक्तिहरूले पनि बोलिसक्नुभएको छ। म खास यो अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु, जसले गर्दा एउटा किसान सङ्घको मजबुत र दरिलो किसिमको एउटा नेतृत्व चयन गरेर त्यसले भोलिका दिनमा अझ सशक्त भएर जुन किसिमको हाम्रो ल्याप्सेस थियो त्यो सम्पूर्ण कुराहरूलाई राम्रोसँग भोलिको दिनलाई चाहिँ लान सक्ने क्षमतावान बन्नुहुन्छ भन्ने विश्वासका साथ सिङ्गो काठमाडौँ जिल्ला सङ्गठन तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्णप्रति त्यो सफलताको शुभकामना दिन चाहन्छु। यसको आर्थिक उन्नतिदेखि लिएर सबलीकरणदेखि लिएर सम्पूर्णको लागि जब किसान दरिलो हुन्छ, किसानलाई व्यवस्थित गरिन्छ अनि मात्र देश राष्ट्र समृद्धिमाको बाटोमा लाग्छ भन्ने उद्देश्यका साथ त्यो छ। आज पनि त्यो परिस्थिति यथावतै छ। अलिकता अघि नै भन्नुभयो, हाम्रो काठमाडौँ राजधानी भएको हुनाले अब यहाँ कहाँ नै किसान कृषि गर्ने ठाउँ छ र यहाँ घर बस्तीले नै सबै ढाकिसक्यो। त्यो सबै कुरा गर्दा त्यसलाई व्यवस्थित गर्न सकेन, हामीले देख्दा त्यो असिलो हो। तर समग्र मुलुकका लागि यसको चाहिँ राम्रो र सबल किसिमको चाहिँ परिस्थिति सिर्जना गरेर राज्यले सम्बोधन गर्न सकेन, राज्यको संवाहकका रूपमा पार्टीले यसलाई राम्रोसँग गतिशीलता दिन सकेन, यसको महत्त्वबारे बुझ्न सकेन भने परिस्थिति अझ असजिलो परिस्थितिमा जान्छ। त्यसका लागि पनि आज यो किसान महासङ्घ जुन गठन गरेको छ, हाम्रो गणेश चन्द्र तिमिल्सिनाजीको नेतृत्वमा जसरी अहिले हिजोको दिनमा परिस्थितिहरू खोज्दै जानुपर्छ भने आज सम्पूर्ण ठाउँ चलायमान भएको छ र अघि नै भन्नुभयो 63वटा जिल्ला त अधिवेशनै भइसक्यो। आज राजधानीको काठमाडौँमा पनि अधिवेशन हुँदैछ, जसले गर्दा यसलाई क्रियाशीलता गयो। त्यसका लागि म गणेश चन्द्रजीलाई पनि म काठमाडौँ जिल्ला तर्फबाट उहाँका कार्य समितिलाई जसले जिम्मेवारी पाउनु भएको छ यो किसिमको कार्यक्रम गरेको उहाँप्रति चाहिँ म हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी म तपाईँहरूलाई धेरै कुरा गर्नुभन्दा पनि म यो अधिवेशनले हिजोका समीक्षा भन्दाखेरि हिजोको अवस्था थाहा पाइहाल्नु भएको छ। सबै मान्छेले अहिले नै क्षेत्रीय सभापतिहरू अरू व्यक्तिहरूले बोल्ने बेला पनि भन्नुभयो यसका अधिवेशनका समय चौथो पुगिसक्यो तर हामीलाई थाहा नै छैन भने, तर कहाँ थियो, कुन परिस्थितिमा थियो, छन त थियो, कार्यक्रममा यसको नेतृत्व गर्ने मान्छेहरूको उपस्थिति देखिन्थ्यो तर क्रियाशीलताको लागि देखिने थिएन। त्यसले गर्दा नि अलिकति असजिलो परिस्थिति भएको थियो। आज किनभने पार्टी सङ्गठनको तपाईँहरूको विश्वास र यो काठमाडौँको एउटा ऐतिहासिक धरोहरको जिम्मेवारी लिएको हुनाले सम्पूर्ण शुभेच्छुक भातृ संस्थाहरू सबैको चाहिँ सक्षम रूपमा उपस्थित भएर क्रियाशील भयो भने सिङ्गो पार्टी एउटा मजबुत भएर अगाडि बढ्नलाई ठुलो मद्दत मिल्छ र त्यो पार्टीले को उद्देश्य अनुसार आफू पनि उभिन सक्छ र पार्टी मजबुत हुने भएको र यो पार्टीको विभिन्न विषयहरूलाई चाहिँ त्यो गतिशीलता दिनुपर्ने कुरा अहिले किसान सङ्घ नै आएको छ। त्यसका लागि म भित्री हृदयदेखि नै म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। चुनावमा टिकट पाउनुभन्दा अगाडि 6 महिना एकदम ट्र्याकमा हुनुहुन्छ, टिकट पाइसकेर जितिसकेपछि हारिसकेपछि पार्टीले हरायो भनिदिने, अनि जितिसकेपछि मैले जिते सामाजिक मर्यादा भनेर चुनाव आउनुभन्दा 6 महिना अगाडि मात्रै होस आउँछ उहाँहरूको। 4.5 वर्ष गाह्रो पर्छ, फेरि यो सबैमा लागु हुँदैन है। मैले तपाईँहरूलाई भने अझ मेयर त तपाईँ भगवान्, उपमेयर त भगवान् अहिले कसले सक्छ मेयर उपमेयरलाई? बरु सांसद मान्यहरू तर्सिन्छन्, हेर्नुहोस् मेयर उपमेयर तर्सिँदैन, किनभने सामाजिक प्राणी भनेका छन्, पार्टी त उहाँले देख्नु नै भएको छन्। मैले सबैलाई भने केही प्रतिनिधि गर्दा नि नराम्रो चित्त एउटा हो भने सबैलाई त प्रभाव पार्छ नि, राम्रो चित्त देखाउनु पर्छ। त्यसकारण त्यो अवस्थाले गर्दा यो पार्टीको जिम्मेवारी र पार्टीको नेतृत्व त्यो अवस्थामा पनि पीडा बोकेर नै हिँड्नुपर्छ। त्यस कारणले गर्दा मैले भने यो अधिवेशनबाट तपाईँहरू सबैलाई आग्रह गरेँ, यो काठमाडौँको संवेदनशील कुरा हो, यो सङ्घको राजधानी हो, यहाँ जुन किसिमको हुन्छ फेरि आज उनी मान्छेलाई अर्को नि भन्छु, यो काठमाडौँ भएको पहिलो मान्छेको फेरि तपाईँहरूले देख्नुहोला एउटा तपाईँहरूमा एउटा इमान्दारिता रहेन, धैर्यता रहेन र तपाईँहरूमा त्यो आफूलाई जिम्मेवारी दिएको मान्छेको दायित्वप्रति तपाईँहरूको चाहिँ आफ्नो चाहिँ अनुभूति रहेन भने तपाईँहरू बेकार हुन्छ है। पद जाँदैन, सम्पत्ति जाँदैन, प्रतिष्ठा जाँदैन। पास हुँदा सम्पूर्ण कुरा फेरि अर्को खुली थपिने होइन। एउटा मर्यादाकामा सिस्टममा राखी नआउने मान्छे सिस्टमबाट आउनुहुन्छ, त्यसले बोल्नै सक्दैन। आउने मान्छे सुसंस्कृत हुन्छ, संस्थागत चरित्रको हुन्छ, त्यसले नचाहिँदो विरोधै गर्दैन। जसको लगानी हुन्छ, लगानी नहुने मान्छेले विरोध गर्ने त हो नि, लगानी नहुने मान्छेले चुन्ने त हो नि। लगानी हुने मान्छेले त बिग्रेला, भत्केला, मासिएला भनेर उही त्रसित हुन्छ। उसले त्यसलाई कसरी जोगाउँ, यसलाई 5 वर्ष बचाएर राखौँ, 5 वर्षपछि सट्ट हटाइदिउँ, आफू आउँ भनेर ऊ त प्रयास हुन्छ नि त। तर नलाग्ने मान्छे त्यहाँ बाजा प्रवृत्तिको मान्छे त कसरी भत्काउने, एउटा त्यो विरोध गर्ने मान्छे जसको लगानी छैन, जसको ऊ छैन, त्यसको त एउटा हुन्छ। जसरी एउटा किसान सङ्घलाई चाहिँ एउटा चलायमान रूपमा चाहिँ सबै आएको छ र यो अधिवेशनले गर्दा थप पैसा 63 जिल्ला गर्छ, यो 77 जिल्ला होस् र केन्द्रीय कार्य समिति पनि सबैभन्दा पहिला अरूलाई पनि चुनौतीको रूपमा गर्नुपर्दो रहेछ, गर्न सकिन्छ भन्ने एउटा पथ प्रदर्शकको रूपमा यो किसान महासङ्घ उभिन सफल होस्। त्यसका लागि पनि म केन्द्रदेखि जिल्लासम्म सबैलाई हार्दिक शुभकामना दिँदै आज पुनः जिल्ला कार्य समितिको अधिवेशनको सफलता स्वागत गर्दै जसले नेतृत्व पाउनुभएको छ पार्टीसँग सहकार्य गरेर भोलि एउटा इमान्दार एउटा सङ्गठनको निर्माण गर्नलाई तपाईँहरू सफल हुनुहोस्, यही शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
समापन र आफ्ना भनाइहरू राख्दिन यस महाधिवेशनका सभाध्यक्ष अमृतमान महर्जनजीलाई हार्दिक अनुरोध गर्दै फेरि हाम्रो दोस्रो चरणमा सम्पूर्ण सहभागी हुने नै छौँ।
अधिवेशनका प्रमुख अतिथि नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्लाका सभापति श्री सबुज कृष्ण बानियाज्यू, विशिष्ट अतिथि राष्ट्रिय किसान सञ्जालका संयोजक साथै नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष श्री गणेश चन्द्र तिमल्सिनाज्यू, श्री नेपाल किसान महासंघका केन्द्रीय सदस्य साथै नेपाल जडीबुटी उत्पादक संघका केन्द्रीय संयोजक तथा काठमाडौँ जिल्ला अधिवेशन गराउन खटिएर आउनुभएका सुमन तिवारीज्यू, नेपाली काङ्ग्रेस जिल्ला, क्षेत्र, प्रदेश, महानगर, नगरका सभापतिहरू साथै पदाधिकारीहरू र सदस्यज्यूहरू, नेपाल किसान महासंघका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सदस्यज्यूहरू, नेपाल किसान महासंघका बागमती प्रदेश संयोजक साथै पदाधिकारीज्यूहरू, नेपाल किसान महासंघका क्षेत्र, प्रदेश, महानगर, नगरका अध्यक्ष तथा पदाधिकारी साथै सदस्यज्यूहरू, निर्वाचित हाम्रा जनप्रतिनिधिज्यूहरू र विभिन्न इकाइबाट आउनुभएका सभापति एवं क्रियाशील साथीहरू र यहाँ उपस्थित सम्पूर्ण काठमाडौँका किसान आमा बुवा र दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरूलाई स्वीकार्नुहोस्। म नेपाल किसान सङ्घ काठमाडौँ जिल्ला अध्यक्ष अमृतमान महर्जनको तर्फबाट हार्दिक नमस्कार। जय नेपाल, जय किसान, जोजोलपा। आजको यस नेपाल किसान महासंघ काठमाडौँको चौथौं जिल्ला महाधिवेशन सफल बनाउन काठमाडौँ क्षेत्र नम्बर 1 देखि 10 सम्मका क्षेत्रीय सभापतिज्यूहरूले गर्नुभएको सहयोग र सहयोगलाई हृदयदेखि नै मनन गर्दै आगामी दिनहरूमा पनि यस्ता साथ र सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित यहाँहरू सम्पूर्णमा मेरो हार्दिक आभार व्यक्त गर्दछु। आज मलाई खुसी लागेको छ कि किसानहरूको आवाज उठाउने यस महत्त्वपूर्ण सङ्गठनको जिल्ला अध्यक्ष भएर काम गर्न पाउँदा नेपाल किसान महासंघ विश्वेश्वर प्रसाद कोइरालाज्यूले 2008 सालमा किसानहरूकै हक, हित र अधिकारमा निम्ति सङ्गठित गराइदिनु भएको थियो। तर पनि त्यसपछि निष्क्रिय भएको संस्थालाई आज आएर गणेश तिमल्सिनाज्यूले मेचीदेखि महाकालीका किसानहरूलाई जगाउनु भएको छ। जुन शुभ कार्यमा मैले पनि केही योगदान दिने मौका पाएकोमा ज्यादै खुसी लागेको छ। साथै आगामी दिनहरूमा पनि म लगायत हामी जिल्लाका सम्पूर्ण साथीहरूले यस अभियानमा साथ र सहयोग दिन तयार छौँ र निरन्तर दिइनै रहनेछौँ भन्ने प्रतिज्ञा पनि गर्दछु। मैले नेपाल किसान महासंघ तदर्थ समितिको अध्यक्षताको पत्र प्राप्त गर्दा धेरै साथीहरूले म चलचित्रकर्मी भएको नाताले किसान महासंघको अध्यक्ष सान्दर्भिक र उपयुक्त भएन भन्ने गुनासो गर्नुभएको थियो। तर पनि मैले कुनै किसिमको सन्देह नलिकन आजसम्म आफ्नो पदको दायित्व निर्वाह गरी धान दिवस लगायत विभिन्न कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गरेको अनुभूति गरेको छु। फलत आशा छ यस महाधिवेशनबाट निर्वाचित भएको खण्डमा वार्षिक कार्यतालिकासहित किसानहरूको हक हितको लागि आवाज बुलन्द गरी किसानहरूको खेतमा बालीमा गएर किसानहरू स्वयंलाई प्राविधिक बनाउने लक्ष्य लिएको छु भन्दै निरन्तरताका साथ खटिनुभएका मेरा जिल्ला टिमको साथै यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै नेपाल किसान महासंघ काठमाडौँ जिल्लाको चौथौं महाधिवेशनको उद्घाटन समारोह यही समापन भएको पनि म घोषणा गर्दै म अहिलेलाई बिदा हुन्छु। जय नेपाल, जय किसान, जय जनता।
बाहिर यत्रतत्र छरिएर बस्नुहुने जिल्ला कार्य समितिले यो हरेक काम गर्नका लागि सर्व सहकारी स्वीकृति गरेको छ र निर्वाचन मण्डल पनि गठन गरी त्यसलाई अगाडि बढाउने कुराको पनि निर्णय गरिसकेका छौँ। त्यही कुरालाई आज हामी पूर्णता दिँदैछौँ।
नेपाल किसान महासंघ काठमाडौं जिल्लाको चौथो अधिवेशनको उद्घाटन सत्र सिद्धिएर अहिले हामी दोस्रो सत्रमा प्रवेश गरेका छौँ र दोस्रो सत्र प्रवेश गर्दै गर्दा जुन हिजो तदर्थ समिति थियो र त्यो तदर्थ समितिले आज वैधानिक रूपमा अगाडि बढ्नको लागि जुन उहाँहरू सल्लाह सुझाव र निर्विरोध निर्वाचित गर्नको लागि उहाँले एउटा नाम टिपोट गरेर मसँग बसेर छलफलका साथ ल्याएका छौँ र त्यो नाम घोषणा गर्ने जिम्मेवारी मलाई दिनुभएको छ र त्यो नाम घोषणा गर्न गइरहेको छु म। र जुन निर्वाचित हुनुभएको छ अध्यक्ष अमृत मान महर्जनज्यू, त्यसै गरी उपाध्यक्ष रविन्द्र कार्कीज्यू, सचिव सिर्जना लामिछाने फुयानज्यू, त्यसै गरी अर्को सचिव सरोज विष्टज्यू, सदस्य अमर बहादुर महर्जनज्यू, जयराम गिरीज्यू, त्यसै गरी यहाँ क्षेत्रीय अध्यक्ष हामीले 10वटै वडाको पनि क्षेत्रीय अध्यक्षज्यूहरूलाई यहाँ खाता लगाइदिने कार्यक्रम छ। 1 नम्बर क्षेत्र रवि श्रेष्ठज्यू, सत्यनारायण श्रेष्ठज्यू, 3 नम्बर हरिशरण ढकालज्यू, 6 नम्बर राजाराम सापकोटाज्यू, 7 नम्बर दीपक श्रेष्ठज्यू, 8 नम्बर हिमाल डङ्गोलज्यू, 10 नम्बर सङ्गीता बोगटीज्यू, मिना रिजालज्यू कोषाध्यक्ष, संयोजक राधेश्याम फुयानज्यू, 9 नम्बर उपसभापति श्री राजु दानीज्यू, राजकुमार श्रेष्ठज्यू चन्द्रागिरी नगरपालिका अध्यक्ष,
र अहिले प्रदेश उहाँ हाम्रो ल आज कार्यक्रम समापन अघि नै भनिसकेँ।
मिलन श्रेष्ठज्यू, अच्युत केसीज्यू, सदस्यज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, नगर सभापति सदस्यज्यूहरू सम्पूर्णलाई कार्यकालको पूर्ण सफलताको शुभकामना दिँदै।
नेपाल किसान महासंघको जुन जिल्ला अधिवेशन अहिले सौहार्दपूर्ण रूपमा सम्पन्न गरेका छौँ र अध्यक्ष अमृत महर्जनजीदेखि लिएर पदाधिकारी साथीहरू र सदस्य साथीहरू र क्षेत्रीय अध्यक्षज्यूहरू लगायतलाई म गणेश तिमिल्सिनाको तर्फबाट, नेपाल किसान महासंघ केन्द्रीय समितिको सिङ्गो केन्द्रीय समितिकै तर्फबाट तपाईहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब 4 वर्ष, लगभग 4 वर्ष सँगै रहेर काम गर्नेछौँ।
सम्पूर्णमा मेरो न्यानो अभिवादन, जोजोलपा, जय नेपाल, जय किसान। सम्पूर्ण जिल्ला कमिटी पदाधिकारीहरू निर्वाचित हुनुभएकाहरूलाई र क्षेत्रबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएका र नगरबाट हुनुभएका सम्पूर्णलाई मेरो हार्दिक बधाई तथा कार्यकालको सफलताको शुभकामना दिँदै आगामी दिनहरूमा क्षेत्रबाट र पार्टीबाट सबैतिरबाट जिल्ला कमिटीलाई अझै सशक्त बनाउनको लागि सम्पूर्ण साथीहरूले सहयोग गर्ने अपेक्षा गर्दै आजको यो चौथौं अधिवेशन यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल, जय किसान।